साथीहरू, मेरो नानीहरू चाहिँ बाहिर गएको भएर आज चाहिँ म एक्लै लन्च गर्दैछु। हेलो साथीहरू, मेरो पवित्र भ्लगमा सबैजनालाई स्वागत छ। अनि तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ नानीहरू बाहिर गएको छ, त्यही भएर म चाहिँ अहिले खाना खान लागेको। अनि अरू कन्टेन्टहरू पनि त्यति हुँदैन। अनि मैले यो खाना खाँदा मेरो नर्मल हो यस्तै। अनि यहाँनिर चाहिँ मैले पर्कको यो ग्रेभी तरकारी बनाएको छु। अनि यहाँ भात छ, अनि यहाँ चाहिँ सलाद छ है त साथीहरू। म त सलाद चाहिँ सधैँ नै खान्छु, धेरै खाने गरेकोले। अनि यहाँनिर चाहिँ यो लप्सी जस्तो लाग्यो, एउटा लप्सी पनि हालेर खानु पर्यो। धेरै त म सक्दिनँ अमिलोहरू खाँदाखेरि, होइन साथीहरू। अनि अरू अब त्यस्तै हो। हेर्नु साथीहरू, अब यहाँनिर अब धेरै नचिनेको ठाउँमा कहीँ जानु पनि थाहा पाइँदैन होइन, र अब त्यस्तो चाहिँ थाहा छैन, त्यही भएर म चाहिँ यहीँ भित्रतिर यसरी गरेको कन्टेन्टहरू बनाउँदैछु। अनि हजुरहरूले हेरिदिनु होला है त। ग्रेभी छ, यसरी नै यो ग्रेभी भए मलाई पुग्छ, त्यस्तो दाल चाहिँदैन है त साथीहरू। कस्तो हुँदो रहेछ, म खान लागेँ है। तपाईँहरू पनि मसँग इन्जोय गर्नुहोला है त साथीहरू। यहाँको यो पर्क चाहिँ यहाँनिर नेपाली भुटनिसहरूले काट्दो रहेछ क्या, अनि त्यही चाहिँ मेरो नानीहरूले ल्याउँछ, अनि त्यही मैले चाहिँ बनाएको है त साथीहरू। ल, पहिलो गाँस। पिरो तर मिठो। यो लप्सी पनि मिठो होला नि है। खुर्सानी यसैमा हालिदिएको मिठो रहेछ, पिरो पनि रहेछ साथीहरू है। मिठो भएछ। अरू साथीहरूले कसरी खानुहुन्छ कोनि, एकैछिनमा सलक सलक निल्नुहुन्छ, म चाहिँ नसक्ने रहेछु। यतिकै हो मेरो चाहिँ है। अब 1 किलो 2 किलो खाएको देख्छु अरूले। अरूले हवाई जहाजमा चढ्यो भन्दैमा अब आफ्नो के भन्छ पखेटा बिना किन चढ्नु होइन, मैले खान नसकेको कुरा मैले खाएँ भनेर किन देखाउनु। उहाँहरूले खानु सक्नुहुन्छ होला, खानुहुन्छ, म चाहिँ यति नै हो मेरो चाहिँ। अनि साथीहरू, अघि ल्याउन बिर्सेछु है, यो खाना खाने बेलामा एनर्जी ड्रिङ्क पनि अलिकति खाउँ। धेरै मलाई राम्रो हुन्न भन्छन् है, धेरै खानु हुँदैन भन्छ नानीहरूले, राम्रो हुन्न तपाईँको स्वास्थ्यलाई, किनभने मेरो अलिकति उमेरले गर्दा पनि प्रेसर गर्छ, खानु हुँदैन भन्छ, तर म चाहिँ खाने गर्छु है साथीहरू। कोक फेन्टा चाहिँ बरु खाँदिनँ, कमै खान्छु, यिनीहरू चाहिँ म खान्छु है।
पिरो भएर झोल पनि हाल्नै मन लागेन, सुक्खा खाँदैछु। ल्याए मात्रै यति धेरै खानु सक्दिनँ रहेछु है साथीहरू। छोरीले खाजा खुवाइराखेर गएको नि त, अन्त भएर यति खानु पनि अलिक मुस्किलै पर्दो रहेछ। म बङ्गुरको मासुहरू धेरै खान सक्दिनँ। बफ चाहिँ खान्छु बरु, तर बफ यहाँ पाउँदैन। यहाँ बिफ पाउँछ। बिफ चाहिँ मलाई त्यस्तो मन पर्दैन, सुकुटी चाहिँ मनपर्छ होइन। फ्राईहरू बनायो भने खान्छु, तर काँचो खानु सक्दिनँ। सक्दिनँ भने फ्राईहरू खान्छु, तर त्यस्तो धेरै सक्दिनँ। कुनै पनि मासु म धेरै खानु सक्दिनँ क्या। ब्रोइलर त झन् म कुखुरा खानै सक्दिनँ। भुसा खानु पछि स्यालेड चाहिँ खानुपर्छ क्या मलाई। लास्ट मासु पनि, भात पनि लास्ट मासु पनि मिठो भएन हौ त्यति। लप्सी मिठो छैन।
ल साथीहरू, लिएको जति भात चाहिँ खाइसकेँ। अब योभन्दा बढी चाहिँ म खान पनि सक्दिनँ। तरकारी लिएको 3 पिस मात्र खाएँ अनि अरू खान सकिनँ। अब स्यालेड त एक बिटा लिएको खाएँ, चारवटा लिप छ, यो चाहिँ सिधै। अनि यो चाहिँ लु साथीहरू, जस्तो सुकै भए पनि मैले चाहिँ एउटा कन्टेन्ट बनाएको होइन, च्यानल एक्टिभ राख्नलाई त्यति भ्याएको पनि छुइनँ। साथीहरू, लिएको जति भात चाहिँ खाइसकेँ। अब योभन्दा बढी चाहिँ म खान पनि सक्दिनँ। तरकारी लिएको 3 पिस मात्र खाएँ अनि अरू खान सकिनँ। अब स्यालेड त एक बिटा लिएको, चारवटा लिप छ, यो चाहिँ सिधै। अनि यो लु साथीहरू, जस्तो सुकै भए पनि मैले चाहिँ एउटा कन्टेन्ट बनाएको होइन, च्यानल एक्टिभ राख्नलाई त्यति भ्याएको पनि छुइनँ। ल साथीहरू, अब अहिलेसम्म हेरेर साथ दिनुभयो भनेर म आशा गर्दै, अनि मेरो स्किप नगरिकन भिडियो हेरिदिनु होला र नयाँ जोड्नेहरूले भिडियोमा कमेन्ट छोडिदिनु होला, म पनि त्यसरी नै साथ सपोर्ट दिनेछु। र मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला भन्दै यो मुकबाङ भिडियोबाट म बिदा चाहन्छु। Take care everyone.